हेलो नमस्ते, सेवा सेवारो, मेरो न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी बिहानै बिहानै नुहाइ धुवाइ किन गरेछौँ भने आज हाम्रो कलेजले चाहिँ welcome programme राखेको छ, अनि त्यही भएर हामीहरू चाहिँ जान लागेको हो कि होइन पवित्र सान? अनि यता हेर न, कस्तो लाग्दैछ?
हजुर, एकदम इन्ट्रेस्टिङ।
साह्रै चम्केछौ त तिमी त, तिमी त साह्रै राम्री देखेछौ। अनि अब हामी चाहिँ रेडी हुन लाग्दै हो, रेडी भएपछि फाइनल लुक देखाउँछु कस्तो हुन्छ। Okay, bye bye. Hello, हामीहरू चाहिँ रेडी भएर हिँडिसकेछौँ, तर अलरेडी ढिलो भइसक्यो। 10 बजी जानुपर्ने, हामीहरू यहाँनिर 10:30 भइसक्यो। यहाँ हेर्नु ओइ पुतलीहरू,
मेरो साडी चाहिँ भएन, मलाई पुतली नभन्नु, मेरो साडी भएन।
यति राम्री भएको छ अझ हेर न, धेरै यति राम्री भएर धेरै नफुर्क है। हिँड छिटो छिटो। अब हामी चाहिँ सरासरी जान्छौँ, पानी पर्न लागेछ। मौसम हेर्ने हो भने आफ्नो चाहिँ चप्पल नभए के अरे हिल नभएर यस्तो चप्पल लगाउनु पर्यो। अब म यहाँ यता हेर त फर्केर, ढिलो भइसक्यो कि छैन? हिँड हिँड जाऊँ छिटो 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 हिँड केटी हो। खोइ कविताहरू खोइ त, ब्युटिफुल मैयाहरू यता हेर है। मनिषा
हजुर।
ढिलो भइसक्यो, तर आज एकदम 11 बज्न लागिसक्यो, मार्छन् होला सरहरूले पनि। मौसम फेरि यस्तो छ, ए भगवान्। गाउँमा हुँदा साडी नलाउने मान्छे अहिले यहाँ नजिक जापान आएर साथीहरूको लैलैमा लागेर साडी लगाएर पल्लु हिँडिरहेको छु। त्यो पनि ओइ यहाँ हाम्रो फुलकुमारी अगाडि हिँड्दैछ, यति राम्री भएर सब साथीहरू पछाडि पछाडि आउँदैछ। लास्टै मौसम ठन्डा भएकोले कति ढिलो भएको पनि थाहा छैन के फेरि। ओके, के के हुन्छ हेर्दै गरौँला, गएपछि देखाउँला सबै कुरा, सबै भिडियो देखाउँला। Bye bye. हिँड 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 चिरीभुरीहरू हिँड हिँड।
बेला बेला हँसाउँछन् कोही कोही बेला, अनि बल्ल
यता यता अगाडि अगाडि।
म नि जान्छु होला।
ड्रेस लिएर आएको भए ड्रेस लगाउनु हुन्थ्यो मैले पनि, के गर्नु ड्रेस नेपालमै छ। अब कहिले हो कुरियर गरेर आउँछ, त्यति बेलासम्म यहाँ welcome programme सकिसक्छ। ए अब चाहिँ ढिलो भइसक्यो लास्ट, अब चाहिँ जान्छु चाँडै, अनि एकैचोटि उहाँ गएर देखाउँछु है। ओके, 10 बजेदेखि प्रोग्राम भनेको ए हाम्रो कलेजमा चाहिँ कति 10:35 भइसक्यो। अनि छ त तिमीहरूलाई 10 बजे आउनु भनेको यति ढिलो किन?
ढिलो धेरै होइन यो।
35 मिनट ढिलो।
मान्छेहरूले कुरेर बस्नु रहेछ।
हामीलाई त सेन्सेहरूले त कुरेर बसिराख्नु भएको रहेछ। ओ my God. ओ हेको जामास, ओ हेको जामास सेन्से,
はい。おお、こんな靴履いたらそうなるやな、やっぱ。
ओ हेको जामास सेन्से, माथि ओ हेको जामास सेन्से। ढिलो भइसक्यो, हामीलाई कुरेर बसिराख्नु भएको छ गेट गेटमा। ओ my God. अब चाहिँ म माथि गएर देखाउँछु। यहाँ चाहिँ हाम्रो मन्त्रालय कार्यक्रम सकिसक्यो। अब यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम चाहिँ हुँदैछ।
हामी पनि खिचेँ अन्त कस्तो आएछ ल हेर्ने होइन, अहिले हेर्ने
हाम्रो चाहिँ ए ग्रुप, हाम्रो चाहिँ फोटो भइसक्यो है। यो सबै ए ग्रुपहरू,
क्यामेरा अफ अन केही नगर्नु।
बी ग्रुप पनि भ्याइयो, अब सी ग्रुप। अब यहाँबाट चाहिँ माथि हामी यहाँबाट चाहिँ फोटो सेसन भइसक्यो। अब यहाँ सरहरूले चाहिँ उमा जाऊँ भन्दैछ, यहाँ नजिक पार्कमा फोटो सुट गर्ने अरे। फोटो सुट भनेर अलिअलि फोटो खिच्ने भनौँ न।
ओइ बबी,
सब स्यासिन तोरी मास हुँदैछ, स्यासिन तोरी मास, ब्युटिफुल किरै, सिज अल्सो किरै। अब हामीहरू चाहिँ यहाँबाट हिँड्न लागेको, कार्यक्रम सकिसक्यो, सबैजना हिँडिसक्यो। हामीहरू केटी लेडिज पार्टीहरू चाहिँ टिकटक भिडियो बनाउँदै व्यस्तताको कारणवश अहिले भर्खर यहाँ नजिकबाट हिँड्दैछौँ। बल्ल घाम पायो। यो घाम भन्ने चिज हाम्रो गाउँमा चाहिँ साह्रै यो घामले पोल्छ, तर यहाँ नजिक त पोल्दैन घामले, यहाँ त आनन्द हुन्छ जाडो महिनाको जस्तै। ओइ हिँड न है ल, म त बोल्दै बोल्दै हिँड्छु, यिनीहरू चाहिँ फेरि कोही यो पाखा छ कोही त्यो पाखा छ, सकिए छैन यिनीहरूको टिकटक सकिएकै छैन। अब आज चाहिँ मेरो मन्तव्य थियो, त्यहाँ नजिक मन्तव्य राख्नुपर्ने भनेको थियो। हिजो क्लासमा चाहिँ मलाई चुज गरेको थियो केटीबाट, अनि मैले म सक्दिनँ यो अहिलेसम्म नेपालमा त्यत्रो पढेको र त्यत्रो वर्ष हुँदाखेरि पनि म अहिलेसम्म पनि स्टेजमा गएर बोल्न परेको थिएन। आज हिजो सरले यहाँ नजिक भन्नुभयो कि तिमीले भन्नुपर्छ अगाडि गएर भने, मैले भने सर म त सक्दिनँ भनेको, सरले नेपाली भएर नेपालीको बेइज्जत गर्छ भन्न त्यस्तो सेन्टेन्स ल्याउनु भयो, त्यही भएर मलाई त रिस उठ्यो, म त्यस्तो छुइनँ भनेर मैले चाहिँ, तर केही प्रिपेरेसन गरेको थिएन। पवित्राले भन्दै थियो तिमी के गएर भन्छौ, तिमीले तयारी गरेछौ भन्दै थियो। न मैले तयारी गरेको छैन, मलाई जे आउँछ त्यही भनिदिन्छु भन्दै थिएँ, नभन्दै भने। अब के के भने मलाई थाहा छैन, तर मैले त्यो भिडियो चाहिँ क्याप्चर गर्न सकिनँ, किनभने पहिलोचोटि स्टेजमा गएर, स्टेज भन्नाले पनि क्लासकै स्टेज भए पनि सबैजना अगाडि अनि म मात्र सबैभन्दा पछाडि, म मात्र अगाडि गएर बोल्नुपर्दा कति गाह्रो हुन्छ भन्ने कुरा त्यो मलाई थाहा छ। बाहिर त्यही हो, अब मैले नेपालीबाट भने, अब यहाँ नजिक उल्था गरिदिनको लागि मतलब ट्रान्सलेट गर्ने टिचर पनि आउनुभएको थियो, नेपाली टिचर आउनुभएको थियो, त्यही भएर सजिलो भयो। अब भने आफ्नो बारेमा कुराहरू राखेँ, अनि सरहरूले पनि आफ्नो बारेमा कुरा राख्नुभयो, त्यही भन्नुभयो अब हामी यहाँ जापानमा बस्ने बासिन्दालाई पनि नियमहरू यहाँको फलो गर्न गाह्रो हुन्छ, त्यसै गरी तिमीहरूले पनि यहाँ नजिक बसिसकेपछि नियमहरू फलो गर भन्ने खालको यस्तै यस्तै कुराहरू, धेरै कुराहरू एकदम कुराहरू भयो। तर मैले त्यो भिडियो कुनै पनि लिन सकिनँ, किनभने ठुल्ठुलो टिचरहरू हुनुहुन्थ्यो, मेरो यो आइफोन मैले देखाउन सकिनँ, त्यसको लागि सरी भन्दै मैले चाहिँ अलिअलि अब टिप्सहरू अलिअलि भिडियोहरू मैले लिएको छु, त्यही भिडियोहरू देखाउँछु म। हस्, बाई बाई। त्यही हो, अब आजको कार्यक्रम चाहिँ यत्तिकै सकिसक्यो। अब जान्छु, अब हामीहरू घर जाने, घर गएर खाना खान पर्यो, त्यसपछि त्यस्तै हो। अब आजको कार्यक्रम चाहिँ यतिमै इन्डिङ भइसक्यो। अब खुसी लाग्यो सबैजनाले, अब मैले पनि मेरो आफ्नो दुई शब्द राख्न पाएँ होइन। अनि त्यही भएर सबै कुरा अरू भन्दा पनि मैले भिडियो चाहिँ बनाउन मिस गरेँ, अगाडि नै थिएँ, अनि अगाडि नै थिएँ, त्यही भएर मैले मोबाइल पनि निकाल्न सकिनँ, भिडियो बनाउन सकिनँ, अब भिडियो नि बनाइनँ। अब फेरि के बनाउने त नि फेरि थाहा छैन, त्यही भएर मैले बनाइनँ, त्यसको लागि सरी। अब हामी चाहिँ घर जान्छु। तर एउटा कुरा भन्नु पर्दाखेरि मैले सोचेको पनि थिएन कि म यसरी बोल्नुपर्छ भनेर, क्लासमा यसरी बोल्नुपर्छ, स्टेजमा यसरी बोल्नुपर्छ भनेर मैले कहिले सोचेको थिएन, किनभने यस्तोमा म माहिर छुइनँ नि त। माहिर छुइनँ भन्नाले पनि कहिले प्र्याक्टिस गरेको पनि छैन र यसरी बोल्न पनि परेको छैन कि क्लासमा पनि त्यसरी कहिले पनि बोल्न परेन होइन। अब सरले एक्कासी हिजो भन्दाखेरि त म त अब सासै एकछिन त रोकिएको थियो। ठिकै छ, तर अब एडजस्ट गरेँ, जसो तसो भयो, खुसी लाग्यो, सरहरू पनि खुसी हुनुभयो। सबै भिडियो क्याप्चर गर्नु पाएको भए झन् कस्तो आनन्द हुन्थ्यो। It's okay, next time चाहिँ म सबै गर्छु। अनि सरहरूले भन्दै हुन्थ्यो अब तिमीहरूको फोटो भिडियोहरू बनाउँछु अनि तिमीहरूको त्यो चाहिँ वेबसाइटमा लाउन मिल्छ कि मिल्दैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हरेक कुरा यहाँ चाहिँ अब राम्रो पनि छ, नराम्रो पनि छ। राम्रो यो अर्थमा कि हरेक कुरा सोधपुछ गर्छ, नराम्रो यो अर्थमा कि नियम धेरै छ कि, यति धेरै नियम छ, पाइला पाइलामा नियम छ कि हिँड्न पर्दाखेरि पनि नियम छ, कसरी हिँड्ने, खान पर्दा पनि के खाने त्यो पनि नियम छ, हिँड्न पर्दा त झन् के लगाएर हिँड्ने के नलगाएर हिँड्ने हरेक कुरा।
अनि यहाँको जापानिज सेन्सेलाई चाहिँ यो साडी एकदम मन पर्यो अरे, सबै साथीहरूको साडी अनि यो साडी देखाउँदै भन्दै थियो, तँसँग यो एकै पिस छ भनेर सोध्दै थियो। निकालेर दिउँ दिउँ जस्तो भयो थियो, तर के गर्ने फिक्स गरेर लगाएको छु, मिलेन। त्यो अलिकति मोटी हुनुहुन्थ्यो त्यो सेन्से, त्यही भएर मिलेन। अनि यो चुरा भयो, यो चुरा भयो, यो चुरा यो कति राम्रो छ अरे, अनि यतातिर पाउँदैन भन्ने कुरा गर्दै थियो। मैले भने हाम्रो ट्रेडिसनलै भन्न पर्यो होइन, ट्रेडिसनलै कपडा हो हाम्रो चाहिँ यो भन्ने। तिमीहरू आउँदैन जस्तो लाग्यो, म चाहिँ गएँ। मलाई भोक लागिसक्यो, भोक राम्री भएर मात्रै हुँदैन, पेट पनि भर्न पर्छ। राम्री भएर मात्रै पुग्दैन नि, खाना पनि खान पर्यो। यिनीहरू हिँड्ने चालो मालो छैन, यिनीहरू सबैजना भात खाएर आएको हो। हामी चाहिँ आज ढिलो उठ्यो, त्यही भएर भात पनि खाइएन। अब गएर भात खाने हो, अब गएर के खाइन्छ थाहा छैन। यिनीहरू कति बेला कति बेला यिनीहरूको रनको बनको सक्यो छैन, जाने हो। अब साडी जे होस् हलुङ्गो लगाएको छु र आनन्द भएको छ, भारी भइदिएको के हुन्थ्यो थाहा छैन। यसरी त म गाउँमा पनि साडी लगाएर हिँड्दैन थिएँ, यहाँ नजिक चाहिँ अब सबैजनाले लाउँछ। अब आफ्नो ट्रेडिसनल होइन लुगा देखाउन पर्यो। जापानमा यस्तो नेपालीहरूले यस्तो लाउँछ है भनेर नि देखाउन पर्यो भन्नु। अब गइरहेको छु। अब अहिले यहाँको कति बज्यो भनेदेखि 1:30 भइसक्यो, 1:30 भइसक्यो। हामी आएको 10:30 बजीतिर, 1:30 भइसक्यो। अब चाहिँ हामीहरू यहाँबाट लाग्छौँ। नरिसाउ नरिसाउ माया नरिसाउ, यसरी रिसाउनु हुँदैन हुँदैन, यसरी रिसाउनु हुँदै हुँदैन। अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। अब हामी चाहिँ भोक लागेको लास्टै भोक लागेको छ। अब यो पकाएर खान लागेको फ्राई राइस। फ्राई राइस चाहिँ अब पवित्र सानले पकाउँदै होइसिन्छ। पवित्र सान कतिको भोक लागेछ नि? एकदम भोक लागेछ। यो फ्राई राइस खाने अब गएर मजाले सन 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 सन। ल म सन सन न भन्छु, तिमीले त्यही अनुसारको त्यो चलाऊ है त। 1 2 3 गो। सन सन न सन सन न ले जा रे बाबा, गीतै आएन मलाई। हामी चाहिँ अब welcome प्रोग्रामबाट आएर चाहिँ अब खाना खान लाग्दैछु। खाना चाहिँ हाम्रो यस्तो छ। अनि यो चाहिँ किम्ची रहेको छ। यो किम्चीलाई यसरी निकालिन्छ खोइ। ओ किम्ची त लास्टै भरेछ है, मेरो त मुखभरि थुक आयो है। खै के भन्ने ठाउँ भन्दै थियो। अब यो मजाले खाइन्छ। अघिको फ्राई राइस हो यो चाहिँ। सही एकदम घिउको बास्ना आहा, मलाई फेरि घिउको बास्ना पटक्कै मन पर्दैन, पटक्कै पटक्कै मनै पर्दैन।
किन ल्याएको त घिउ?
घिउको बास्ना पटक्कै मन पर्दैन। ताल पऱ्यो मैले
दुई माना खान्छु।
दुई माना खाइदिन्छु।
त्यो मात्रै हो।
मलाई घिउ मन पर्दैन। यिनी झुक्किन, यिनी महा झुक्किन होइन।
म त नखाने बेला किन घिउ लिएर आऊँ भनेको होला भन्नु।
No no no.
मन पर्छ भन्न खोजेको।
हस् त धन्यवाद। मेरो युट्युब भिडियो हेरेर साथ दिनुहोला, साथ सपोर्ट होइन, सब्सक्राइब अनि कमेन्ट अनि के सेयर सब्सक्राइब सबै गरिदिनु होला। हस् त नमस्ते, बाई बाई।